हामी अहिले छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालय च्यासलमा र आज नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गर्दै हुनुहुन्छ 20 पृष्ठको। र यो प्रतिवेदन चाहिँ एमालेको सचिवालय बैठकले हालैका दिनमा पारित गरेको हो, अर्थात् 18 पुसमा पारित गरेको हो। र यो प्रतिवेदनमा खास गरेर केपी शर्मा ओलीले भन्नुभएको छ कि सरकारले चाहे जसरी काम गर्न सकेन भन्नुभएको छ। यो प्रतिवेदन मार्फत उहाँले सरकारले काम गर्न नसकेको स्वीकार गर्नुभएको छ। जो उखु किसान लगायतलाई चाहिँ भुक्तानी दिन नसकेको अथवा दुग्ध किसानलाई भुक्तानी दिन नसकेको, निर्माण व्यवसायीले भुक्तानी दिन नसकेको, विकासको लय अगाडि बढाउन नसकेको जस्ता चाहिँ जुन कुरा स्वीकार्नु भएको छ यो प्रतिवेदन मार्फत। र सँगसँगै काङ्ग्रेससँगको सहकार्य पनि कतै न कतैबाट अलिक असहज परिस्थितितर्फ उन्मुख भएको हो कि भन्ने आशय, घुमाउरो आशयमा उहाँले चाहिँ यो प्रतिवेदन मार्फत आफ्नो धारणा पनि राख्नु भएको छ।